दर्शकवृन्द नमस्कार। पहिलेका कुराको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि हामी फरक अनि रोचक विषयवस्तु लिएर आएका छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला अनि सेयर पनि गरिदिनुहोला। आउनुहोस् आजको कार्यक्रमको सुरुवात गरौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपालको सुदूरपश्चिममा अवस्थित धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको बारेमा कुराकानी गर्दैछौँ। कुनै पनि राजनीतिक दलको सदस्यता नलिई स्वतन्त्र रूपमा चुनावमा होमिएर धनगढी उपमहानगरपालिकाका मेयर बन्नुभएका गोपाल हमाल को हुन् त आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। आफूले पाउने सरकारी सेवा सुविधाहरू आफूसँग नराखी सम्पूर्ण समाजलाई दान गर्ने मेयरको कथा आजको कार्यक्रममा हामी ल्याउँदैछौँ।
नमस्ते। यहाँहरू सबैलाई थाहा नै छ, म नगर प्रमुखको पदमा आइसकेपछि सरकारबाट प्राप्त हुने जति पनि सुविधा सेवा सुविधाको रकमहरू छ, त्यो रकम चाहिँ नि विभिन्न सङ्घ संस्थालाई दान गर्दै आएको छु।
कुनै पनि स्टन्टबाजी नदेखाइकन काम गर्न रुचाउने मेयर हमालको आफ्नै प्रकारको कथा छ।
बराबरको चाहिँ नि स्टेसनरी यो किताबहरू कापीहरू किनेर मैले ती विद्यालयहरूमा दिएँ जुन विद्यालयमा कक्षा 8 को परीक्षामा निल भएका ती 17वटा विद्यालयका बालबालिका विद्यार्थीहरूलाई त्यो उपलब्ध गराएको थिएँ। अब अहिले मैले 81-82मा मलाई प्राप्त हुने झन्डै 10 लाख रुपियाँ, त्यो 10 लाख रुपियाँको चाहिँ नि कापी मैले ग्रामीण भेगको जति पनि वैकल्पिक आय आर्जनको विकल्प नभएको त्यस्ता विद्यालयहरूका छात्र छात्रालाई दिने निर्णय गरेको छु।
दर्शकवृन्द, गोपाल हमालको जन्म विक्रम सम्वत 2020 साल जेठ 16 गते कैलालीको तत्कालीन मणिकापुर गाविसको झन्झटपुरमा भएको हो। उनका बुवा कृष्णप्रसाद हमाल हुन् भने आमा झरेन्द्र देवी हुन्। भारत्तोलनका राष्ट्रिय खेलाडी समेत रहेका गोपाल हमालले धनगढी स्थित त्रिनगर माध्यमिक विद्यालयमा अध्ययन गरे भने उच्च शिक्षा कैलाली बहुमुखी क्याम्पसबाट गरेका थिए। उनी लामो समयसम्म खेलकुदका विभिन्न संस्थामा आबद्ध थिए।
कापी बनाइएको छ। यो कापी चाहिँ नि हाम्रो धनगढी सफा धनगढी, यसमा यो छ। यो किन भनेपछि यो जुन फोटो छ यसमा तपाईहरुले पनि आफ्नो फोटो राख्न सक्नुहुन्छ, तपाईहरुले आफ्नो कम्पनीको नाम राख्न सक्नुहुन्छ र आवश्यक यहाँ चाहिँ नि जनचेतनाको चाहिँ नि फोहोर मैला व्यवस्थापनको, त्यस्तै गरेर तपाईको यो क्लाइमेट चेन्जको, त्यसै गरेर चाहिँ नि लागुबसी पदार्थ दुर्व्यसनीको यो पनि केही हामी सन्देशहरू यसमा हालेको छौँ। तसर्थ चाहिँ के छ भने यसलाई यो किन यो मोडल बनाएको हामीले भने यसमा यहाँहरूले आफ्नो कुनै अग्रजको फोटो राख्न पनि सक्नुहुन्छ, आफ्नो कुनै आस्थाको केन्द्रको फोटो पनि राख्न सक्नुहुन्छ, आफ्नो चाहिँ कुनै चाहिँ कम्पनीको नाम पनि राख्न सक्नुहुन्छ। हाम्रा धेरै विद्यालयहरू छन् जुन विद्यालयमा अझ पनि विद्यार्थीहरूसँग चाहिँ त्यो ग्रामीण भेगको विद्यालयमा चाहिँ यस्ता कापीहरू नपाएर विद्यार्थीहरूले चाहिँ जो पढ्न जुन पढाइमा जुन किसिमको प्रगति गर्नुपर्थ्यो त्यो प्रगति अवरुद्ध भएको कारणले गर्दाखेरि म सबैलाई आफूले प्राप्त हुने 10 लाख रुपियाँ बराबरको यो 81-82मा यो किताब छापेर आइसकेको छ। अब हामी यसलाई वितरण गर्छौँ र यहाँहरू सबैलाई पनि म हार्दिक अपिल गर्न चाहन्छु कि यो हाम्रो अभियानमा जुन सरकारी स्कुलको ग्रामीण भेगको विद्यालय चाहिँ सुदृढीकरण गर्ने अभियानमा हातेमालो गर्नको लागि सबैलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद, नमस्ते।
दर्शकवृन्द, युवा उमेरदेखि नै हमालले धनगढी र सुदूरपश्चिममा थुप्रै सामाजिक कामहरूको नेतृत्व गरे। 2042 सालमा धनगढीमा ब्लड ब्याङ्क स्थापनाको लागि स्वर सम्राट नारायण गोपाल, हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको एकल साँच गरिएको थियो र त्यसको नेतृत्व हमाल आफैले गरेका थिए। त्यस यता उनी अहोरात्र खटेर सुदूरपश्चिमलाई विश्व सामु चिनाउने काम निरन्तर गरिरहेका छन्।
सम्पूर्णलाई नमस्कार। अहिले हाम्रो अगाडि यहाँ दुईजना युवा, एउटा चाहिँ नि नास्ट कलेजमा ब्याचलरमा पढ्ने, एउटा चाहिँ नि पुष्पा उपाध्याय सरस्वती माध्यमिक विद्यालयमा चाहिँ नि डिप्लोमा पढ्ने, उहाँहरूले चाहिँ नि फोहोर मैलाको जनचेतना सम्बन्धी एउटा भिडियो बनाउनु भएको छ। त्यो भिडियो बनाएर यो धनगढी उपमहानगरपालिकाको हाम्रो धनगढी हामी बनाउँछौँ, हाम्रो धनगढी सफा धनगढी भन्ने यो अभियानलाई योगदान पुगोस् भनेर यो युवाहरूले यो जुन गर्नुभएको छ, यसको लागि म धनगढी उपमहानगरपालिका धनगढी नगरवासीको तर्फबाट हार्दिक धन्यवाद सहित कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु। र यसै गरेर अबको युवा पुस्ता, अबको देश, अबको समाज भनेको युवा पुस्ताको, हामीभन्दा बढी यो समाजको लागि चाहिन्छ, हामीभन्दा बढी यो देशको लागि चाहिन्छ, युवा पुस्तालाई चाहिन्छ। तसर्थ के छ भने युवा पुस्ताले चाहिँ नि यो देश बनाउन, यो समाज बनाउन, यो ठाउँ बनाउनलाई योगदान गर्नुपर्छ। त्यही अनुसार उहाँले हामीहरूको यो नगरपालिकाको जुन आह्वानलाई आत्मसात गरेर जुन यहाँ जुन यो भिडियो बनाएर चाहिँ योगदान गर्नुभएको छ, यसप्रति म हार्दिक।
कहिले सुन्दर सुदूरपश्चिम त कहिले गन्तव्य सुदूरपश्चिम भन्दै प्रदेशलाई चिनाउने काम गरिरहेका हमालको नेतृत्वमा सुदूरपश्चिममा पनि सम्भावनाहरू छ भनेर चिनाउने प्रयास निरन्तर भइरहेको छ। योभन्दा अगाडि सुदूरपश्चिम विकटै विकटको क्षेत्र हो, त्यहाँ देउकी प्रथा छ, छाउपडी प्रथा छ, सामाजिक कुरीति र भेदभाव छ भनेर नकारात्मक कुराको बढी प्रचार हुने गर्थ्यो। त्यस्तो नकारात्मक हल्लालाई चिर्न सुन्दर सुदूरपश्चिम अभियान चलाइयो। सुदूरपश्चिमका सम्भावनाका 1000 तस्बिर देशव्यापी रूपमा प्रदर्शनीमा लगिएपछि उक्त अभियान चर्चामा आएको थियो। दर्शकवृन्द, गोपाल हमाललाई सुन्दर सुदूरपश्चिमका परिकल्पनाकारका रूपमा पनि लिने गरिन्छ।
खास गरिकन हामीले त के गरेका छौँ भने यो तपाईँको प्रश्नको पनि जवाफ दिन्छु, तर यो स्थानीय तह र प्रदेश र सङ्घीय यो तिनै तहको चाहिँ नि कुनै पनि समन्वय नहुने। यो संविधानमा लेख्दाखेरि चाहिँ नि यो समन्वय, सहकार्य र सहअस्तित्व लेखेको छ, तर वास्तवमा तिनै चिजको चाहिँ नि समन्वय नहुने भएको कारणले गर्दाखेरि हामीले के गरेका छौँ भने जस्तो धनगढी उपमहानगरपालिकाबाट प्रतिनिधित्व गर्नुहुने सङ्घीय सांसदज्यूहरू, त्यसै गरेर प्रदेश
गोपाल हमाल करिब 1.5 दशक अगाडि कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदा सङ्घले सर्वोत्कृष्ट पुरस्कार प्राप्त गरेको थियो। उनकै नेतृत्वमा सुदूरपश्चिममा पुग्ने केन्द्रका प्रभावशाली नेतालाई यहाँका समस्या सम्झाउनका लागि मागका बुँदा बराबरका तौल भएका फुलका माला लगाउने अभियान सुरु गरिएको थियो। धनगढीमा महोत्सवको सुरुवात गरेर 21 बुँदे मागसहित 21 किलोको माला शेरबहादुर देउवालाई पहिराइएको थियो।
यदि काम गर्छौँ भने यो चाहिँ नि प्रायोरिटी चाहिँ नि फिक्स गरौँ। प्रायोरिटी 1 के हो, प्रायोरिटी 2 के हो, त्यो अनुसार हामी चाहिँ एउटा बनाऊँ, एउटा चाहिँ प्राथमिकीकरण गरौँ र त्यो प्राथमिकीकरण गरिसकेपछि त्यो प्राथमिकीकरण अनुसार चाहिँ नि कुन कुरा सङ्घीय सरकारले गर्ने हो, कुन कुरा प्रदेश सरकारले गर्ने हो र कुन कुरा धनगढी उपमहानगरपालिकाले आफ्नो बजेटमा समेट्नुपर्ने हो भन्ने एउटा हामीले बनाएको छौँ। त्यसमा चाहिँ नि सबै दलका त्यो प्रतिनिधित्व गर्नुहुने मान्यज्यूहरू हाम्रो क्षेत्रको लागि पनि बोलाएको छौँ र त्यसले चाहिँ नि अलिकति हाम्रो चाहिँ नि समन्वयमा र यसपालिको चाहिँ नि प्रदेशको बजेटमा पनि त्यो बजेट आयो। नत्र भने कस्तो चलन रहेछ भने धनगढी उपमहानगरपालिकामा कुन सडक बनाउने भन्ने कुरा त्यो नगरपालिकालाई नै थाहा नहुने रहेछ, केमा बजेट आयो त्यो पनि थाहा छैन, सोध्दै नसोध्ने रहेछ, प्रदेशले आफै हालिदिने। अहिले पनि म भन्छु तपाईँहरूलाई, दुईवटा सडक हराइरहेछ, प्रदेशले हाल्यो तर त्यो सडक कहाँको सडक हो भने प्रदेशलाई थाहा छैन। अब कसले चिट लिएर त्यहाँ बुझायो होला, त्योमा हालिदियो होइन। त त्यस कारणले के हो भने एउटा हाम्रो एउटा प्रयास के हो भने जो संविधानको मूल मर्म छ, मर्म अनुसार हामीले तिनटैले चाहिँ नि मिलेर यदि काम गर्यो भने अवश्य पनि जनताले चाहेको अनुसार हामी चाहिँ नि सर्भिस दिन सक्छौँ भन्ने हो। एउटा अहिलेसम्म धनगढी उपमहानगरपालिकाले यो आवधिक योजना नबनाएको अवस्था थियो। हामीले यसपालि चाहिँ नि आवधिक योजना बनाएर अब हामीले कुन कुन ठाउँमा चाहिँ नि कसरी कसरी काम गर्नुपर्छ भनेर हामीले योजना बनाएको छ र हामीले आफ्नो स्रोतबाट पनि जस्तो अहिले भन्दाखेरि धनगढी उपमहानगरपालिकामा 2025 घरमा चाहिँ नि टोयलेटै छैन, टोयलेटै छैन, हैन? त अब हामी के गर्छौँ भने यो सब चिजहरूमा एउटा योजनाबद्ध तरिकाले हामी अगाडि बढिरहेको छौँ कि हाम्रा स्रोत, सीमित स्रोत साधनहरू त्यो चाहिँ नि सही रूपमा सदुपयोग होस् र जनताले त्यसको अनुभूति गर्न पाउन् भन्ने हिसाबले हिँडेको छौँ। अब बजेटको कुरा गर्दाखेरि हामीले तत्कालमा तपाईँ यहाँहरूले भने जस्तो एकदमै ठुलो बृहत आयोजना सञ्चालन गर्ने क्षमता स्थानीय तहको हुँदैन, जसले चाहिँ नि रोजगारी नै सिर्जना गर्न सक्ने अवस्था हुँदैन। जस्तो म यहाँहरूलाई एउटा सानो इक्जाम्पल दिन्छु। नेपाल सरकारले सहरी विकास अन्तर्गत के भन्यो भने अब प्रत्येक ठाउँमा सहरी विकासको कार्यक्रम लागू भयो। 70% सडक पूर्वाधारमा खर्च गर्ने, 30% आय स्रोत बढाउने काममा गर्ने। तर त्यो कुरा के हो भने त्यो हाम्रो ठाउँको आवश्यकता हो कि? जस्तो धनगढीमा हामीलाई के चाहिएको छ, हाम्रो आवश्यकता के हो त, के गर्यो भने आम्दानी बढ्छ त हाम्रो? मलाई लाग्छ कि काठमाडौँमा बसेर भन्नुभन्दा त हामी राम्रोसँग भन्न सक्छौँ नि, यो चिज गर्नुभयो भने हाम्रो यहाँ हाम्रो चाहिँ हामीलाई चाहिँ पछाडिबाट सपोर्ट हुन्छ।
दर्शकवृन्द, 2074 सालको स्थानीय चुनावमा पनि भाग लिएका गोपाल हमाल त्यतिबेला झिनो मतले हारेका थिए। तर पछिल्लो समय उनलाई धनगढीवासीले मेयर बनाइ छाडे। उनले नेपाली काङ्ग्रेसका नृपबहादुर बडालाई फराकिलो मतान्तरले पराजित गर्दै उनी निर्वाचित भएका थिए। त्यसो त गोपाल हमालले धनगढीमा कपडा बैंक र निशुल्क महाप्रस्थान यान पनि सञ्चालन गरेका छन्। दिनेश ग्रुपका नामबाट सुदूरपश्चिममा सञ्चालित उनको व्यापार व्यवसायमा करिब 600 बढीले रोजगारी पाएका छन्। मेयर पदमा निर्वाचित भएपछि उनले धनगढी उपमहानगरपालिका तथा नेपाल सरकारबाट प्राप्त हुने कुनै सेवा सुविधा नलिने, भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने धनगढी मोडल स्थापित गर्ने घोषणा पनि गरेका छन्। स्वतन्त्र रूपमा उम्मेदवारी दिएर निर्वाचित भएका धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले धनगढीमा धेरै परिवर्तनहरू गरिसकेका छन्। हवस् त, आजको कार्यक्रम यति नै। गोपाल हमालको बाँकी कथा अर्को श्रृङ्खलामा लिएर आउनेछौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। हवस् त, नमस्ते।